हेलो साथीहरू, मेरो औँसी पुण्य भ्लगमा सबैलाई स्वागत छ। मेरो औँसी पुण्य च्यानलमा तपाईँहरूलाई स्वागत गर्दैछु। म चाहिँ आज बर्मातिर आउँदैछु। नाम चाहिँ मेरो औँसी पुण्य भ्लग हो कि, मेरो च्यानलको नाम चाहिँ औँसी पुण्य सुरुवात। अनि मलाई चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, म ठुलो आँपीको लहराको रुखमा छु, तर आँपी चाहिँ खान पाउँदैन, भुइँमा खसेको मात्रै खाने हो। अब दिँदैनन् के अरे सासूले। अनि अब सासु नल्याए पनि म चाहिँ ठुलो आँपीको लहराको उसमा छु। ल हामी चाहिँ फर्स्ट लट मोल बोकेर जाँदैछौँ साथीहरू। अनि ल सासूको बोगाल हिँडिस्यो। ल ल बोकिस्यो सासूभरि नि फेरि। ल बोकिस्यो, अट्किस्यो नाम्लो। ढ्याप्प हो साथीहरू, फेरि यता त फेरि ढ्याप्पै हिलोमा हो। ल कसैले कसैले शान्तिलाई लुङ्गी सुङ्गी गिफ्ट गर्न मन लागेको छ भने गरिहाल्नुहोस् है, किनभने चाहिँ शान्तिले चाहिँ एकदमै भुइँमा बसेर उसले चाहिँ अहिलेको यो मल फाल्दाखेरि त्यसले गोडा दुई लुङ्गी त फटाल्यो होला। अनि त्यसकारण हामी चाहिँ फर्स्ट लट मल बोकेर हिँड्दैछौँ होइन, बारीतिर जाँदैछौँ साथीहरू। अनि यस्तो छ। अनि हरियो केरो कसैलाई खान मन लागेको छ भने सम्पर्क गर्नु होला। तर मेरो बुद्धि के भएको होला, मैले नि यो छर्न पर्ने रहेछ, मैले छरेन, मलाई पछुतो लागिरहेको छ। अनि यतातिर फेरि डुङ्गाहरूलाई चप्पल छ, यो डुङ्गाहरूलाई चप्पललाई पनि माया गरिदिनु होला। तपाईँलाई यस्तो चप्पल चाहिएको छ भने टेक्ने फेरि हुम्मा हुम्मा हो साथीहरू, केटाकेटी हो। एउटा बाइलामा तिनचोटि राख्छ। अनि तपाईँहरूलाई चाहिँ म चत्त लाएर यहाँबाट तपाईँहरूलाई म सरर गाउँ देखाउन सक्छु, हाम्रो गाउँ कस्तो देखिन्छ भनेर। अनि हामी जाँदैछौँ पल्लो टुप्पातिर। अनि तपाईँहरूलाई मैले ल गाउँ देखाउँदैछु। हाम्रो गाउँको बिचमा चाहिँ यस्तो बनमारा फुलेर असाध्यै राम्रो पनि देखिन्छ फेरि बनमाराको फुल होइन। ल हेर्नुहोस्, घुम्तीले चाहिँ एकदमै अँध्यारो गरिरहेको छ, आज पानी पर्न सक्छ सायद। अनि यस्तो छ मेरो घर चाहिँ उहाँ तलको हो, यो चाहिँ नि हो मेरो घर चाहिँ भनेको छ अरे अझै। अनि बनमाराको फुलले चाहिँ असाध्यै राम्रो देखाएको छ है। अनि यतातिरको भेग यस्तो छ। ल यही हो है साथीहरू। ल मेरो साथीहरूले त मल घोप्टाइसक्यो, म त गएँ। ल आरू के आरू हो यो? असारे साउने आरू। आमामामा अन्त झप्प के पर्यो। सुपारी आरू हँ यो हो। ल बेटलो, तपाईँहरूलाई बेटलो खाएको याद छ भने ल बेरोलो पनि छ अरे, बेटलो बेरोलो। हामी चाहिँ मल बोकेर होइन कि मल बोकेर भन्छ त्यही भन्छ कि बिचरा मलाई ताराले। अनि मल बोकेर हामी चाहिँ फर्क्यौँ फेरि यसरी। अनि सरर यस्तो छ फेरि हाम्रो गाउँ, फेरि ढुङ्गे गाउँ कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि कमेन्टमा गरिहाल्नुहोस् है। हाम्रो चाहिँ ढुङ्गे गाउँ हो। ढुङ्गे गाउँ हाम्रो कतिको मनपर्छ तपाईँहरूलाई। अनि मलाई पनि हेर्न मन लागेको छ भने मलाई पनि हेर्नुहोस् होइन, म पनि देखिरहेको छु, फेरि म पनि देखिन्छु। राम्रो छ, केरा पनि छ। ल ल घ्वाप्प उठ्न पनि नसक्ने हो र, घोप्ताने बेला त घ्वाप्पै बनान्छ क्या, भारी बोकेर उठ्न पनि नसकेको। ल होला पुग्छ, हिलो बनाऊ। ल साथीहरू, हाम्रो चाहिँ एउटा पाटामा सर्लक्कै मल हालेर सक्यौँ के अरे, एउटा पाटामा यस्तो तरिकाले मल हालेर भ्याइयो। अनि उतातिर पनि मल बोक्दैछन्, त्यतातिर पनि नरिन आमाको आँगनभरि के सुकाखान्। ठुलबाजे बजैले नि यो खेती सानो छक्कर यहाँ त तोरी थताउँदैछन्। ठुलबाजे बजैले नि यहाँ तोरी थताउँदैछन्, मिठो मिठो गफ गर्दै तोरी हान्दै गरेछन् बराबरीले। अनि यो तल त्यस्तो छ, यस्तो छ के अरे हाम्रोतिरको चाहिँ हाम्रो गाउँ यस्तो छ। हाम्रो चाहिँ एउटा पाटा भरायौँ, अब चाहिँ छिटर्ने रे, अनि त्यसपछि जोत्ने हो रे बाजेहरूले। ससुरोहरू फेरि जोतेर नि आइसक्यो, अब ससुराहरूको जोत्ने पालो, हाम्रो मल छिटर्ने पालो। ल घ्वाप्प, ल घ्वाप्प भयो।
अब फेरि लोकमाया बजेको घ्वाप्प आरा डोको बोकेछन्। लोकमाया सासूले आरा ढुमे बोकिरहन्।
के कुरा यति आइना के हेर।
हौ, त्यत्रो ढुमे चाहिँ ठुलो त अनि भयो, पुग्यो त्यति बासी त जङ्गै पुग्यो।
त्यहाँ छिरेर हान्यो होला।
छिटो नि अरे, छिटो भन्छन्। ए बाजे त असाध्यै ज्ञानी छन् क्या बाजे त फेरि। आमामामा,
म तर उस गरेन, फोटो खिच्दियो मलाई, अलिक पठाइदियो यहाँ सर।
के पठाइदिने के चाहिँ मैले यहाँ भलकमा हेरेर जाऊ।
यो मलको भलकमा हेर्ने एकचोटि यहाँ।
टिकटक बनाए होइन। ल हामी चाहिँ अब मलसित जाँदैछौँ, शान्ति बजे उहाँ पुग्छको।
कान्छी एक उ लगेर गइदियो।
ल ओखलो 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 ओखलो, तिनवटा सासु ओखलो। अब मल छितर चाहिएमा सम्पर्क गर्नुहोस्।
यस्तो परेछ है यो हरियो केराउ। चाहिएमा सम्पर्क गर्नु होला।
फेरि भएको फेरि यति हो, कतिजनाले सम्पर्क गर्ने हो।
अरू फेरि गेडा परिसकेको यो कोसामा त्यो हरियो।
अब त
केरा सम्पर्क गर्नु होला भनौँ त।
अब एउटा पाटा मल हाल्न सक्यौँ सासु बोगालो, अब यसो खान दिन्छन् कि
खानदेन आशा लागिरहेको।
भनिरहेको छु अरे मैले फेरि त्यत्तिकै। ए मैले फेरि यहाँ यिनीहरूलाई काम गर्ने तिन सासु बा, ए तिन जेठानीहरू कि यिनीहरू फेरि होइन के अरे छोराछोरी पनि धेरै पार्न नसकिने, एउटै छोरा पाइया आफू पनि एउटै छोराको बुहारी भइयो गर्दाखेरि दुःखै हुने चाहिँ हस्तै गरेर ती तिनवटा चाचा ताको बुहारीको बिचमा पर्न पाएको भए त सुखै सुखै हुने रहेछ, रमाइलो पनि हुने रहेछ। के गर्ने जिन्दगीमा एक्लै भइयो, आफूले पनि फेरि एउटै पाइयो, फेरि त्यसको पनि एउटै स्वास्नी माथि हुने भयो, त्यसलाई पनि दुःखै हुने भयो,
एउटा स्वानीबाट हुने भयो कुरा त
दुःखै हुन्छ एउटैलाई नि। आया यो कहाँ कहाँ भन्ने किन हिँडेको हिँडेको गर्छ र।
खान
ल हाम्रो चाहिँ खाजा खाने बेला भयो। कान्छी फुपूको मिठो खाजा आयो के अरे साथीहरू, अब हामीले खायौँ के अरे, अब के गर्छौ त, अब त्यही हेर बस। हो त कान्छी फुपूको फेरि मिठो मिठो खाजा आछ के अरे। कान्छी फुपूको फेरि त्यो ओठमा के तोकिदियो के अरे भर्खरै, त्यहाँ त्यही बेला ओठ तानेको गरे के अरे, त्यो किमला लाग्यो कि, किमला झुन्डी चाहिँ क्या भर्खर ओठमा।
ओ ठुलो खान।
गाल नगरेको के केटाकेटीलाई गाल गरिदिएर त मलाई कस्तो माया लाग्छ भाइ, के न हो के न हो, आफूले त गाल गरिन्छ नि, अरूले गाल गरेको सुन्नु भने कस्तो माया लाग्छ क्या।
गाल त गर्नु पर्यो। तिम्रो आफै केही दुख्ने तु छ्याक्क छ्याक्क।
ऊ केटाहरूलाई गाल गरिदिँदा मलाई माया लाग्छ क्या। गाली त मैले पनि गर्छु नि, गर्नु त कति गाली गर्छु, फेरि अरूले गाली गरेको कस्तो माया लाग्छ क्या।
होइन, म त गाल उठ्न सकिन्न जरक्क।
ल साथीहरू खाजा खायौँ के अरे, अब ल ल खनो टोलियो बेलचाले भ्वाक भ्वाक खनो।
अन्त जाँदैन।
म खन्छु ल, कटो सिकाइदिउ मलाई।
म सिकाइदिन्छु सासूलाई, ल ल्याऊ। म जान्ने, म फेरि पहिला नम्बरको मान्छे हो चाहिँ के हो, जब मलाई सिकाउने हिँड्ने हो। सासूलाई नि को बुहारीले सिकाएको गरेर सासूले बुहारीलाई सिकाउने होला फेरि।
फर्स्ट टाइम है मैले बेलचाले खनेको यी।
सासूले केही गर्ने ढङ्ग नभएको छोरी हो चाहिँ कसको, जम्मै सिकाउनु पर्छ भनेर सासूले भन्लान् भन्दा त सासूले ल ल ल्याऊ म सिकाइदिन्छु तिमीलाई अरे। आमामा बुहारी फेरि राम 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 राम, के अचम्म के उडेको।
मैले चाहिँ नजानेर है फर्स्टचोटि यहाँ बेलचाले आज मल खन्नु लाग्यो, बेलचाले तान्छ मलाई त उठे।
मैले झन् केही पनि जान्नुहुन्न हामीलाई।
ल ल ल कुमारी ल सिकाइदिउ।
त्यसो भए च्याट च्याट का त ठोक, फेरि उता आयो फेरि पर्याएको भाले,
ल परेको भाले हान्ने होला।
पर्याएको भाले,
दुईटा खन्नु त
पर्याएको भालेले खन्छन् कि।
नपरेको भाले त यस्तो है, यस्तो छिटो हुन्छ।
दुईटा गेडा
पर्याएको पोठीले फेरि यता, पर्याएको पोठी यतातिर, पर्याएको भाले ल खन त बेलचार कस्तो हुने रहेछ
परेको भाले साले।
भाइरल भयो झन् राम्रो।
हो त।
ए तँलाई हानौँला बिन्दु।
ए हामीले बोक्ने, ए ल पर्याएको भाले र पर्याएको पोठीले भरि बोक्ने। पर्याएको भाले किन भनेको भन्नाले अब त्यही बुझ्नु होला, पर्याएको भालेको तलसम्म झुस हुन्छ अरे। बुझ्नु ए तलैसम्म के अरे त्यो उस पर्याएको भालेको तलैसम्म उस हुन्छ अरे।
हुन्छ क्या
अनि त्यही भएर तिनले फेरि त्यहाँ त्यस्तो के अरे पिउसाको
हुन्छ अरे परेको भाले यसो याद गर्नु होला भन्नु।
पर्याएको भालेको त्यस्तो हुन्छ
भुस हुन्छ के के भुस हुन्छ अरे।
कहिले कहिले परिवारलाई समातेर हेर्ने
समातेर। अनि त्यहाँ त त्यही भनेर फेरि उनले फेरि त्यो पिउसालाई बचत गरेको क्या, पिउसाबाट बच्नको लागि। अनि त्यही भएर पर्याएको भाले भनिदिएको साथीहरू फेरि हामीले फेरि। अनि ल ल खाना खाना सासु, खाना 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 सासु खानु तट भसम खाने भसम तिमीलाई त्यस्तो पुरी तरकारी हरियो गेरौको तरकारी आलु पुरी बनाएर खानिदिएको क्या हो शान्ति बजे।
पन्जा लाएर पन्जा। उता ल उता। ओ यता खा कसको हो यो?
यो त मेरा है
शान्ति बजारले खन्न पनि सक्दैन।
पल्ट्यौ नि यो हल्ली नि यो खसौली फेरि मुनि आउली।
ए ढुमेको मेरो हो नि त अनि।
ल बिन्दु सासु हेरे त, हेर।
ल
ल बिन्दु सासु हेर है, यसो खन्ने यी बेल्चाले फाक फाक हान्ने यसो गरी यी सबै भुट्ला भुट्ली के अरे उसको सोतरको छेस्का छेसी केही हुन्न क्या, यसो काट्ने यसो गरेर राम्रो यी चट्ट चट्ट काट्ने, यी
ल त्यसो दाउरा चिने चिन्यो चाहिँ मैले चाहिँ जानेन है साथीहरू। अर्को पालि चाहिँ म त्यसरी काट्ने छु है।
मलाई चाहिँ घाउ भइसक्यो।
यसो काट्ने, मेलो फाल्ने ब्वाङ ब्वाङ भनेर सिका छ गरेको फेरि।
नजानेकोलाई सिकाउनु परिहाल्यो।
सासूलाई
यति त मास्टर नि होइन नि, मास्टरको मास्टर नि
मास्टरनी होइन फेरि, म फेरि मास्टरनी भएर उसट्याएको थाहा छैन।
थाहा छैन। फेरि के उछट्याक भनौँला फेरि डाँट पनि होइन है त्यो त।
जात पनि होइन, गोबर उछट्याएको मोल उछट्याएको फेरि मोल।
म
मास्टरनी धेरै भएर उसट्याएको थाहा छैन। अझ फेरि
पहिला पहिला एकछिनमा ठोटो एफएम भनेर चलान्थ्यो के रे।
चलान्थे असल त मास्टरनी भएर उसट्याएको थाहा छैन। अझ फेरि बिन्दु सासूले पनि उसलाई बे छैन अब त।
हो का
बिन्दु सासूले यस्तो सिकाएपछि हुन्छ त अनि सासूलाई बुहारीले यस्तो सिकायो भने त अब अर्को सालमा बिन्दु सासू पनि उसट्या है मलाई।
सिकान्त के रे, कोही नजाने कुरा सिकान्त पऱ्यो कस्तोमा उछारन् सगनन् बिन सासूले त।
त्यो कुरा बुझे हुन्छ। यसो गरेर फाल्ने यसो गरेर भनेर फेरि भने सगर के एकजनाले
निर्मलको श्रीमती होइन।
यी
अम्मै के भयो
ल अब बेरै फुत्काने तरिकाले कति बलियो रहेछु भने त तपाईँहरूले अब देखिहाल्नु नै भयो के अरे होइन, म कतिको बलवान छु भनेर। यस्तो बलवानलाई उछटाने फेरि अरू बलवान नै छन् क्या, फेरि के गर्ने हो र? अब यो खास कसले बनाएको बेर हो क्या यो?
खै ससुरा बाल होला क्या कान्छा ससुराले।
हो कान्छा ससुराको त म भन्दा त कमजोर रहेछ नि तिमी त। अब तिमीले बनाएको
ससुरा त अब बुढो मान्छे कमजोर त हुनुभयो किन,
अब यस्तो ल हेर, यस्तो कतिको तिमीले यत्रो मोलखाट आधा मोलखाट भन्दा धेरै तिमीले खनेको मान्छेले एउटा यो मेर फुट्का नसकेको भनेपछि म कतिको बलवान रहेछु भनेको यहीँबाट प्रमाणित
बुहारी हो 15-16 वर्ष बल्ल।
बुहारी चाहिँ कति बलवान रहेछ भन्ने थाहा हुन्छ आज।
हुन्छ। रहेछस् भने अब बुहारी कतिको बलवान पारेछु भन्ने कुरा त तपाईँहरूले अब त्यहाँ मनन गरे हुन्छ कि बेरे फुट्काकोबाट थाहा हुन्छ होइन। अनि अब के गर्नु, अब यो फेरि फुट्किन्छ, अब कामै छैन, अब त यसको त कामै छैन, यो फाल्न पर्छ।
भन्नु
ल भयो के अरे अन्त सक्यो के अरे। अब भलक पनि अब यसैमा लास्टै लास्टै हुन्छ होला। अब हाम्रो घर जाने बेला भइसक्यो, खाजा खाएर अब बेसै फुस्केपछि घर जाने कुरा हुन्छ, अनि अब घरै गइन्छ होला अब होइन सासु?
घर त जानु पर्यो, कसले यहाँ राख्छ नि।
अब खाना पकाइदिएछ।
मैले पाल्न सक्न्न, खाने आफू घरै गएर खाऊ भन।
ल ल राख के अरे, अब यो भएन, अब के खन्ने हो? ल कोरालो खन्ने हो।
ल म ससुरालाई भनिदिन्छु कि तिम्रो उसो गराइदियो भन्छु।
यो बियर बनाइदियो भन त, बाटोबाट गएको मुवा झिक्न लाग्यो भनेर। ल साथीहरू, घाम लागेको बेलामा होइन अब हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ के अरे यहाँबाट फेरि यता फेरि झुम्री मया छन् के अरे। सल ल ल ल ल ल
झुम्रो मयाले बोक्छु भने
सल ल ल देखियो हाम्रो गाउँ। यता बाजेहरू छन्, यतातिर फेरि बाजेहरू मकै छर्दैछन्। घाम ठ्याक्क घुम्टेको काखमा पुगेछन् साथीहरू। अब रात पर्न थाल्यो। अनि हाम्रोमा चाहिँ जब घाम डुब्छ अनि रात परिहाल्छ। अनि यस्तो छ, ब्याट्री पनि सकियो अरे। अनि यहाँ फेरि बाजेहरू यस्तो छ हाम्रो गाउँ। ल हाम्रो पनि अब सकिने बेला भयो। एउटा पाता छरेर पनि मकै छरिसके बाजे होले।
भालन गरी वाक्कै पर्ला नि। केटाको नाच्छ भने उही लली उता लली भन्छ।
कहिले? ए।